Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल अध्यक्ष केपी शर्मा ओलीसँगको भेटका लागि तयार भएका छन्। ओलीले भेट्न खोज्दा पनि अस्वीकार गर्दै आएका नेपाल पछिल्लो समय भेटका लागि तयार भएका हुन्। नेपाल पक्ष स्थायी समिति बैठक स्थायी समिति सदस्य रघुजी पन्तले अध्यक्ष ओली र नेपाल बीचको भेटवार्ता छिट्टै हुने बताएका छन्। अध्यक्ष ओली र नेता नेपाल बीच भेटघाट र कुराकानीको तयारी भइरहेको छ, उनले भनेका छन्। कहिले भेट हुन्छ भनेर मिति नसोध्नुहोस्, उहाँहरूको भेटघाट छिट्टै हुन्छ, मैले त्यही बुझेको छु। पन्तले कार्यदलको अध्यक्ष ओली र नेपालकै सल्लाहमा पार्टी एकताका लागि प्रयास गरिरहेको पनि बताएका छन्। कार्यदलमा भएको सहमति र कार्यदलमा भइरहेको कुराकानीबारे अध्यक्ष ओली पनि जानकार हुनुहुन्छ। नेता नेपाललाई पनि हामीले जानकारी गराइरहेका छौँ। उनले भने दुवै पक्षको सहमति र निर्देशनमा एकता प्रक्रिया अघि बढेको हो। उनले अध्यक्ष ओली र नेता नेपालसँग छलफल गरेर एकता प्रक्रियालाई टुङ्ग्याउने प्रयास भइरहेको पनि बताएका छन्। उहाँहरूसँगको सल्लाहमै कार्यदल स्तरमा वार्ता भइरहेको छ। हामी सबै नेता मर्यादित र संयमित भएर अघि बढ्नुपर्छ, उनले भनेका छन्। बैठकले दुवै पक्षका नेता संयमित र मर्यादित भएर प्रस्तुत हुनुपर्ने पनि निष्कर्ष निकालेको उनले बताएका छन्। नेता पन्तले आफूहरूको प्रयास पार्टीलाई बलियो र एकताबद्ध बनाउने नै भएको बताएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल पक्षको स्थायी समिति सदस्यहरूको बैठकले एकता भाँड्ने अभिव्यक्ति नदिन नेताहरूको ध्यानाकर्षण गराएको छ। सोमबार काठमाडौँमा बसेको नेपाल पक्षको बैठकले एकताका लागि प्रयास जारी रहेका बेला एकता भाँड्ने अभिव्यक्ति नदिन नेताहरूको ध्यानाकर्षण गराएको हो। बैठकपछि एमाले नेता रघुजी पन्तले सार्वजनिक अभिव्यक्ति दिँदा शब्द चयनमा ध्यान दिन ध्यानाकर्षण गराएको बताएका छन्। बैठकमा एकताका लागि छलफलमा जुटेका नेताहरूले अहिलेसम्मको छलफलको अवस्थाका बारेमा जानकारी गराएको उनले बताएका छन्। नेता पन्तले अब छिट्टै एमाले एकता केपी ओली र वरिष्ठ नेता माधव नेपालबीच भेटवार्ता हुने जानकारी दिएका थिए। उनले एमालेलाई एकताबद्ध गर्न अधिकतम प्रयास भइरहेको पनि बताएका छन्। गएको जेठ 27 गते दोस्रो तहका 10 नेताले 10 बुँदे सहमति गरे पनि एमालेको एकता कायम हुन सकेको छैन। यसबीचमा दुवै पक्षका नेताहरूले आन्तरिक छलफललाई भने तीव्रता दिएका छन्। सत्तारूढ दलहरूबीच सरकारमा न्यूनतम साझा कार्यक्रम ल्याएपछि मात्र मन्त्री परिषद विस्तार गर्ने सहमति भएको छ। नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टीका शीर्ष नेताहरूबीच सोमबार बालुवाटारमा भएको छलफलमा यस्तो सहमति भएको हो। प्रधानमन्त्री नियुक्त भएको 3 साता पुग्दा पनि सरकारले पूर्णता नपाएको भन्दै आलोचना भइरहेको छ। तर सोमबार शीर्ष नेताहरूबीच गठबन्धन सरकारका न्यूनतम कार्यक्रमपछि मन्त्रीमण्डल विस्तार गर्ने सहमति भएको कंग्रेस महामन्त्री पूर्णबहादुर खड्काले जानकारी दिएका छन्। सरकार विस्तार, मन्त्रालय भागबण्डा र सरकारका न्यूनतम कार्यक्रमका बारेमा छलफल भएको हो, उनले भनेका छन्। पहिला न्यूनतम कार्यक्रम सार्वजनिक गर्ने, त्यसपछि मन्त्रीमण्डल विस्तार गर्ने समझदारी भएको छ। सोमबार छलफलमा प्रधानमन्त्री एवं कंग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जसपाका अध्यक्ष यादव सहभागी भएका थिए। शीर्ष नेताहरूबीच सरकारलाई प्रभावकारी बनाउने बारे केन्द्रित भएको कंग्रेस महामन्त्री खड्काले बताएका छन्। नेकपा एमालेका पार्टीका विभिन्न 9 केन्द्रीय विभागमा सदस्य मनोनयन गरेको छ। अधिकतम 25 सदस्यसम्म रहने ती विभागहरूमा 6 देखि 15 संख्यामा सदस्य मनोनयन गरिएको छ। पार्टीको असन्तुष्ट वरिष्ठ नेता माधव कुमार नेपाल समूह फर्कन सक्ने अपेक्षासहित हाललाई केही संख्या खाली राखेर सदस्य मनोनयन गरिएको एमाले प्रवक्ता प्रदीप कुमार ज्ञवालीले जानकारी दिएका छन्। विभागहरूमा पार्टी स्कुल विभाग प्रमुखमा केपी शर्मा ओली, संगठन विभाग प्रमुखमा विष्णुप्रसाद पौडेल, प्रचार विभाग प्रमुखमा प्रदीप ज्ञवाली, संसदीय विभाग प्रमुखमा सुभाष नेमाङ, आर्थिक विभाग प्रमुखमा विष्णु रिमाल, पर्यटन प्रवर्धन विभागमा प्रमुखमा भानुभक्त ढकाल, विदेश विभाग प्रमुखमा डाक्टर राजन भट्टराई, निर्वाचन विभाग प्रमुखमा अग्नि खरेल र स्थानीय तह विभाग प्रमुखमा देवेन्द्र दाहाल रहेका छन्।
एमाले आगामी भदौ 27 र 28 गते काठमाडौँमा पार्टीको विधान महाधिवेशन आयोजना गर्ने तयारीबारे मस्यौदा तयार र व्यवस्थापन कमिटीबारे आइतबार निर्णय गरेको थियो। विधान अधिवेशन अगावै प्रस्तावित विधान केन्द्रीय कमिटीबाट पारित गरी छलफलका लागि तल्ला कमिटीमा पठाउने सो पार्टीको व्यवस्था छ। ती विषयमा छलफल गर्न एमाले यही साउन 24 गते केन्द्रीय कमिटी बैठक आह्वान गरेको छ। सभामुख अग्निप्रसाद सापकोटाले भूकम्पबाट क्षतिग्रस्त पुरानो संसद भवनलाई संग्रहालय बनाउने योजना रहेको बताएका छन्। विषम 2072 साल वैशाखमा गएको भूकम्पले क्षतिग्रस्त भई हाल जीर्ण अवस्थामा रहेको सिंहदरबार स्थित संसद भवनको अवलोकन गर्दै उनले पुरातात्विक महत्त्व बोकेका संरचना भएकाले यसको संरक्षण गर्नु आवश्यकता भएको बताएका हुन्। संसद भवनको संरक्षण आवश्यक छ, प्राविधिक टोलीसँग छलफल गरी आवश्यक कदम चाल्छौँ, अवलोकनपछि उनले भनेका छन्। संग्रहालयसँगै यसलाई पुस्तकालयका रूपमा समेत विकास गर्नुपर्छ। संग्रहालय र पुस्तकालय एक अर्कासँग सम्बन्धित विषय भएकाले यसबारे आवश्यक अध्ययन गरी प्रतिक्रिया अघि बढाइने बताउँदै उनले पुरानो संसद भवनबारे विभिन्न किसिमका सुझाव प्राप्त भएको र ती सबै विषयमा छलफल गरी ठोस निर्णय गरिने उल्लेख छ। सम्बद्ध पक्षसँग आजैदेखि छलफल चलाउँछु। पुरै पुनर्निर्माण गर्ने कि जीर्णोद्धार मात्र गर्ने भन्ने बारे चाँडै निर्णय गरिनेछ, सभामुख सापकोटाले भनेका छन्। राजधानीको मुटुमा रहेका ऐतिहासिक भवन भएकाले त्यसको अधिकतम सदुपयोग गर्नुपर्ने उनको भनाइ छ। सो अवसरमा उनलाई संसद सचिवालयका कर्मचारीले सो भवनको अवस्थाबारे जानकारी गराएका थिए। 2 वर्ष अघि प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले पुरानो संसद भवनलाई भत्काएर स्टेट गेस्ट हाउस बनाउन सरकारलाई निर्देशन दिएको थियो। त्यसयता सो भवनबारे सरकारले कुनै कदम चाल्न सकेको छैन। सभामुख सापकोटाले आजको अवलोकन भ्रमणपछि सो जीर्ण भवनबारे ठोस कदम चालिने विश्वास गरिएको छ।